स्पेसली मान्छे को रहेको छ भने हल्का थोरै मासु सुँगुरको अनि यो भेजिटेबल मिसाएर सरप्राइज केक लिनुको लागि। केक चाहिँ यहाँनिर लिनु पर्यो भनेको यहाँनिर 10-12 मिनटमा हुन्छ। म चाहिँ केक लिएर गएँ।
अफलाइन हुनुहुन्छ त। ह्याप्पी बर्थडे बुढो। कस्तो कालो आउँदो रहेछ हौ। लाइटर नभएर, लाइटर बिग्रेको थियो, चुलाबाट बालेर लिएको, मरिगयो।
मौसमले च्यालेन्ज गरेको हुनाले। Hello my YouTube family, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। यति भन्दै नयाँ दिन सँगसँगै नयाँ भिडियोको पनि सुरुवात भइसकेको छ। अनि आजको भिडियो चाहिँ स्पेसली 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 डे रहेको छ मेरो स्पेसली स्पेसल मान्छेको लागि। सो उहाँको लागि यो भिडियो चाहिँ बनाउँदैछु, सायद सर्ट हुन्छ होला होइन। अब कति भ्याउँछु त्यतिसम्म चाहिँ मैले कोसिस गर्नेछु। उहाँको चाहिँ आज स्पेसली मान्छे को रहेको छ भने आज चाहिँ मेरो हस्बेन्डको चाहिँ बर्थडे रहेको छ। सो उहाँलाई ह्याप्पी बर्थडे मेरो बुढो भन्न चाहन्छु है। अनि धेरै धेरै माया साथै मिठो सम्झना, तपाईँ टाढो भए पनि है, अब के गर्नु त, बाध्यता र परिस्थितिले गरेर अब हामी धेरै टाढा छौँ। अब सँगै नभए पनि सँगै भएको जस्तै फिल गरेर अनि आजको दिन चाहिँ स्पेसली रहेको छ उहाँको जन्मदिनको। अनि सो मैले चाहिँ अब सानो होइन, अब कोसिस चाहिँ गर्नेछु, सानो सरप्राइज चाहिँ अब दिने, अब यसो भिडियोमा चाहिँ कोसिस गर्नेछु। हेरौँ मेरो कोसिस के कस्तो हुनेछ है त। अनि आज चाहिँ बिहान बिहान भूकम्प पनि आयो। ओछ्यानमै म त भिडियो एडिट गर्दै थिएँ, अनि एकैचोटि हल्लाउँछ त, ओछ्यानमा अलिक ठुलो भूकम्प आयो भने चाहिँ निस्किनु पर्यो भनेको, तर एकछिन चाहिँ हल्लायो। अनि बिहान बिहान भूकम्प पनि आयो। आज मेरो बुढोको जन्मदिनमा भूकम्प आयो साथीहरू, हजुरहरू को कसलाई थाहा भयो होइन। अनि सो अनि यस्तै छ। अनि आजको मैले चाहिँ आज फटाफट काम गर्नुपर्ने छ। बिहान मेरो सब्जीमा फुलहरूमा सबैमा पानी लगाइसकिसकेँ। अनि म यता खाना बनाउँदैछु। खाना बनाएर खाएर नुहाइधुवाइ गरेर मार्केट गएर सानो केक लिएर बुढोलाई अब भिडियो कलमा चाहिँ विस गरिदिने मेरो चाहिँ सोच छ। हेरौँ साथीहरू के कस्तो हुन्छ। I hope मैले सोचेको पुरा हुन्छ होला। ल यति भन्दै मैले चाहिँ उहाँलाई विस पनि गरेको छुइनँ नि त। अनि सदा चाहिँ बर्थडे विस गर्थेँ, अनि मेरो चाहिँ यो फर्स्ट टाइम पनि हुनेछ मैले त्यसरी उहाँलाई सरप्राइज दिन खोजेको पनि। र अनि सदा चाहिँ अब म्यासेजमा अनि भिडियो कलमा विस हुन्थ्यो नि त, विस गरिन्थ्यो। आज चाहिँ छैन, नो म्यासेज। अनि उहाँ त यतिखेर सुतिराखेको हुन्छ। अनि अब भरे 12-1 बजीतिर उठ्नुहुन्छ नि त। अनि त्यतिखेर ठक्क उठ्दाखेरि चाहिँ यसो केक लिएर उहाँको अगाडि भिडियो कलमा जाऊँ भन्ने सोचेको छु साथीहरू। I hope, हेरौँ के हुन्छ। साथीहरू, यहाँ मैले चाहिँ पकाइसकेँ। अनि यहाँ मेरो सब्जी पाक्दैछ, भेजिटेबल मिसाएर पकाउनु आँट्दैछु। अनि खाएर नुहाइधुवाइ गरेर म चाहिँ बजार जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ खाना पनि खाएर नुहाइधुवाइ गरिसकेर म रेडी भइरहेछु। अब चाहिँ म जानुपर्ने हुन्छ मेरो बुढोको लागि सरप्राइज केक लिनुको लागि। सो अब कति 11 बज्न लाग्यो नि त, उहाँ चाहिँ लगभग 12 बजे चाहिँ उठेर पनि ड्युटी गइसकेको हुन्छ नि त। सो त्यही भएर अब टाइमले कति भ्याउँछ हेरौँ। म त्यहाँ कता भने भौडीसम्म जाने हो, भौडीबाट यसो सानो केक लिएर भिडियो कलमा केक काट्नु पर्यो भनेर सोचेको छु।
ल फाइनली साथीहरू, म चाहिँ यहाँ आइसकेँ भौडीमा। म यहाँनिर केक चाहिँ यहाँनिर लिनु पर्यो भनेको यहाँनिर छ नि त। अनि म चाहिँ यहाँ भौडी आइसकेँ, यता छु। यहाँबाट जेब्रा क्रसिङ भएर म चाहिँ यताबाट आएको। अब यहाँ जानुपर्ने हुन्छ। म चाहिँ केक यहाँ हेर्छु छ कि छैन, अनि छ भने चाहिँ लाने हो। ल अब म चाहिँ यहाँबाट जाँदैछु केक पसलमा। छनु चाहिँ रहेछ क्युट क्युट खालको केक। कस्तो पो लगिदिनु। यो 1 पाउन्डकै केक हो? हाफ पाउन्डको हो? यस्तो अर्को कलरबाट छैन?
अर्को कलरबाट छैन?
होइन, मैले बुझ्दा
अर्को कलरबाट छैन?
बन्दैछ होला, के गर्यो भने कति बेला चाहिने हो?
म अहिले लानु पर्यो भनेको।
अहिले त यस्तोमा छ एउटा 400को।
हाफ पाउन्डको चाहिएको थियो, तर त्यो कलर चाहिँ पिङ्क भयो क्या। कति टाइम लाग्छ?
10-12 मिनट लाग्छ।
10-12 मिनटमा हुन्छ? ठ्याक्कै हो नि।
केक बन्ने भनेको 6-7 मिनटमा हो क्या, 10-12 मिनट लाग्छ।
ए हो, मलाई यस्तोमा ब्ल्याक कलरको हुँदैन?
ब्ल्याक कलरको हुन्छ, त्यो चाहिँ 400 रुपियाँ पर्छ।
अँ हजुर, 400 रुपियाँ।
400 रुपियाँ।
यो चाहिँ कतिको?
त्यो 350।
त्यो 400वाला गरिदिनु नि। ल साथीहरू, एकछिन वेट गर्नुपर्ने भयो, मैले रेडी भएको रहेन। ल साथीहरू, मेरो चाहिँ यहाँ केक रेडी हुन लाग्यो, आउँदैछ जस्तो छ, बनिन टाइम लाग्ने रहेछ, एकछिन वेट गर्दैछु म। अनि यहाँ आएपछि अब डाइरेक्ट घर जाने हो। टाउको दुखिरहेछ हौ, कतिखेर टाइम लाग्ने भयो। ल मेरो चाहिँ केक रेडी भएछ।
मलाई त लाग्यो यस्तो कलर चाहिँ मन परेन जस्तो लाग्यो।
अब चाहिँ हजुर,
माथि कलरहरू केही नलाउनु, ए नलाउनु भन्दाखेरि लाउँदैन थियो।
ल मेरो चाहिँ केक रेडी भयो। अलिक टाइट उयो कार्टुन सानो छैन, स्कुटीमा लानुपर्ने?
योभन्दा टाइट यो चिक्क हुन्छ कि
त्यो त हल्लिएर पोखिन्छ होला नि, कसरी लानु?
केही हुँदैन। यो बेसकै हिसाबले बनेको हो क्या कार्टुन।
होइन, उयसमा अनि डिक्कीमा त लानु मिल्दैन होला त, अगाडि झुन्डाउँदा हुन्छ
डिक्कीमा होइन, अगाडि अगाडि त्यहाँ राख्ने ठाउँमा राख्नु
खुट्टा राख्ने ठाउँमा। गाह्रो पो छ त हौ। एउटा अनि क्यान्डल एउटा मात्रै खालको।
हुन्छ।
ल साथीहरू, अब म चाहिँ केक लिएर गएँ। अब डाइरेक्ट म चाहिँ घरमा भेट्छु हजुरहरूलाई। अब यो स्कुटीमा लानुपर्ने हुन्छ, कसरी लानुपर्ने हो। ल साथीहरू, अब चाहिँ म एकैचोटि घर गएर भेट्छु है त तपाईँहरूलाई। यहाँ अप्ठ्यारो हुने भयो क्या। ल साथीहरू, म चाहिँ रेडी, कल गरेको गरेको हुनुहुन्छ। यो चाहिँ लाइटर उयो नभएर बालेर लिएको मरो क्या, अनि रेडी टु गो गर्नु पर्यो यहाँनिर। अब स्ट्यान्ड पनि पो खतरा छ त, कता गयो फेरि? यहाँ यस्तो कहाँ जानुभयो यार, अफलाइन हुनुहुन्छ त। ओ my God, कलै रिसिभ गर्नुभएको छैन। यहाँ देख्न सक्नुहुन्छ, अँध्यारो देख्दो रहेछ, कलै रिसिभ गर्नुभएको छैन। के चाहिँ भयो? ओ my God, hello,
hello.
के भयो मेरो भिडियो चाहिँ?
ए, के भन्नु,
ह्याप्पी बर्थडे बुढो।
मेरो जन्मदिन त।
खै त नि thank.
ल धन्यवाद धन्यवाद।
गाह्रो पो छ त हौ यहाँनिर, कसको क्यामेरा मगाएर यहाँनिर गाह्रो छ, कस्तो कालो आउँदो रहेछ हौ।
कसको कल्पना क्यामेरा?
अँ
अब कहाँ म यहाँ उमा बस्नु त नि, यहाँ के अरे लाइटमा, बाहिर लाइटमा बस्ने कुरो भयो नि।
यहाँ मैले रेकर्ड गरेको थिएँ, त्यो पनि भयो कि भएन? ए भइरहेको रहेछ।
कसको मोबाइल कल्पनाको हो?
अँ जुगाड कम्ती गरिएको छ त।
फेरि क्यान्डल क्या लाइटर नभएर, लाइटर बिग्रेको थियो, चुलाबाट बालेर लिएको, मरिगयो। आयो, टाउको दुखेर मर्यो छ्या।
ल ल।
अब
मैले बिर्सेको रहेको थिएँ, अनि त्यही भएछ भनेर त नि यस्तो क्यालेन्डर हेर्दैछ। मैले त गेस गरिसकेको थिएँ, केही सरप्राइज दिनु आँट्यो होला।
गिलो न गिलो न गिलो भएर त क्या भर्खर बनाएर लिएर आएको कि यो पनि। लु खानुस् ल, ह्याप्पी बर्थडे टु you मेरो बुढो अरे। तपाईँ चाहिँ हेर्ने, म चाहिँ खाने ल।
जिन्दगीको पहिलोचोटि केक काट्यो, त्यो बुढीले काट्नु।
कति वर्षपछि।
खै त नि कल्पनाको नानीहरू के
कल्पनाहरू मै छ। यो केक पनि क्रिम बढी हाल्दैछ र क्या। ल हाम्रो चाहिँ अब केक कटिङ पनि भइसकिसक्यो।
सबैहरूलाई बोलाएर राखेको, अब मेरो बेला भयो। खै सबै सबैहरूले
ऊ घरमै छ नि केक त, यो भर्खर बनाएको जामिएको यो रहेछ, जामिएको रहेनछ। यो एउटा उयो गर्नु पर्यो भनेर अलिक उयसमा हौ, एउटा उयो बनाइदिनु पर्यो भनेको, टिकटकमा लाउनु पर्यो भनेको भएन।
मैले भर्खर बनाएको। नबनाऊ, छैन मेरो लाइफमा बाहिर जाँदाखेरि
हौ यतिको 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 यतिको, हौ यतिकोमा बस्नु न, भयो त।
टावर।
लु केही पनि छैन, खुसी भन्नु भएन क्या हौ।
खुसी नै छ नि, अब के गर्नु त।
गाह्रो छ बाबाई, गाह्रो छ यहाँ, कम्ती गाह्रो छ। हजुर
कति के बिहानै कति के हो त?
के को बिहान, त्यही भएर मैले तपाईँलाई विस पनि केही नगरेको। बिहान उठेर सब्जीमा पानी लगाएँ, अनि त्यहाँबाट खानाहरू पकाएँ, अनि त्यहाँबाट नुहाइ धुवाइ गरिवरिकन अनि तुक्को तु गएर लिएर आएको। बुढोलाई आमै thank you अरे, जे होस् बुढोलाई पनि आजको दिनमा स्पेसल फिल गराइदिउँ भनेर नि। म त तपाईँलाई उयो के पो अरे, तपाईँले सम्झिराखेको होला, अनि रिस अब यो गरेको छैन भनेर अनि भिडियो कल गर्दै यहाँ तयारी भर्खर लिएर फ्रिजमा मात्रै राख्दै थिएँ, अनि घडी हेर्दै कुदेको नि।
म त बिर्सिरहेको। ल ल, म त त्यस्तै भयो, सुरुमा त हो चाहिँ बिरामी भयो के भयो र भनेर फेरि झसङ्गै याद भयो भने क्यालेन्डर हेरेको 23 तारिक 23 गते रहेछ।
अनि आफ्नो जन्मदिन पनि बिर्सेको होइन। तर यो अन्त यो केक चाहिँ खत्तम बनाइदिएछ क्या।
जन्मदिन के अब परदेशमा कहाँ।
मैले त यस्तो मात्रै बनाइदिनु भने अब अर्डर मात्रै गरेँ, यस्तो हालिदिन्छ यो केटाकेटीलाई जस्तो क्या, मनै नपरेको यस्तो क्रिम।
ल राख ल, मेरो बेला भयो।
ल बाई बाई बाई। ल फाइनली साथीहरू, पहिलोचोटि बुढोलाई विस पनि गरियो। यो केक चाहिँ खासै मन परेको छैन, डिजाइन चाहिँ खासै राम्रो बनाइदिएन, तैपनि हतार हतारमा गरेको कुरो हो। अनि आजको भिडियो चाहिँ यस्तै छ है, हल्का सरप्राइज दियो, बुढो पनि खुसी हुनुभयो। भिडियोमा चाहिँ अब के कस्तो आएको छ होइन, अनि यस्तै छ। अब यो केकलाई चाहिँ फ्रिजमा राखेर अलिक फ्रिज अलिक भरे एकछिनमा खाने। ऊ सब्जी आउँदो रहेछ, आऊ आऊ हे गर्दैछ।
बर्थडेको केक खान आएको?
ल साथीहरू, मौसमले च्यालेन्ज गरेको हुनाले मैले चाहिँ यस्तो खाना लाग्दैछु। करेन्ट अनि सुँगुरको मासु अनि अलिकति खाना छ। ल साथीहरू, अब यति खाने हो। न्यानो हुने, कस्तो जाडो छ क्या आज धरानको मौसम, एकदम जाडो भएको कारणले मैले चाहिँ यस्तो खाने निर्णय गरेँ। मजाले बाफ आउँदैछ, तातो तातो करेन्ट। म चाहिँ साथीहरू बुढालाई विस गरेर पनि बुढालाई सरप्राइज केक काटेर पनि सुती उठिकन फेरि म यो खाना लागेँ है त। अनि यो चाहिँ म अब खान्छु। थालले पो छेकिदिने रहेछ है क्या हो। ए जाडोमा तातो तातो नुडल्स। मिठो, तातो तातो एकदम मिठो। मलाई चाहिँ यो करेन्ट चाउचाउमा बासी भात कस्तो मनपर्छ क्या। अब चाहिँ मैले भ्लग एन्ड गर्नुपर्ने हुन्छ। यति भन्दै म चाहिँ आजको मेरो भ्लग यहीँ एन्ड गर्छु। I hope हजुरहरूलाई भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला है त। यस्तै भिडियो लिएर भोलि हजुरहरूको सामुन्ने उपस्थित हुन्छु भने आजलाई चाहिँ love you all my YouTube family. Thank you so much. Thank you for watching. Bye bye.